नेपालीमा खान्छु, नेपालीमा बोल्छु, तातो न छारो, ताछ मेरो पारो, चिलाउँछ थुतुनो निक्लिन्छ शब्दको चटारो, मेरो गोली जस्तो बोली सुन्दा क्रान्तिकारी, मेरो नेपालमा आगो लाउने क्रान्तिकारी। किन हामी ऱ्याप हान्न सक्दैनौँ?
वाह वाह।
हामी भनेको त भाइ नेता हो नेता। मिडिया दाजुभाइ, हामी के आँखा फुटेका पिल्ला हौँ कि क्या हो मारवाडी हो? हामी के बौला हो? अचम्मको कुरा यहाँ सुन्नुपर्छ। मैले भन्न खोजेको के हो भने, किनभने हामी पनि इन्डियामा गरी खान जान्छौँ, त्यो इन्डिया कब्जा गरेका छौँ हामीले।
होइन, जे पनि पैसा त लोत कमाइसके जस्तो लाग्यो
पैसा त लोध होइन, देशै कब्जा गरे यिनले। मैले के भन्दैछु भने 17 जना मारवाडीलाई यो देशबाट लखेट्ने जुन हाम्रो प्लानिङ छ नि, यो प्लानिङ हाम्रो मिसन फायर सुरु भइसक्यो। आँखा च्यातेर हेर, 17 जना माड्यो, अब तिमीहरू के गर्छौ?
त्योहरूले।
जिल्ला अदालतले खारेज गरिदियो। ल्याएर चौडी गाई पाल्ने, जर्सी गाई पाल्ने नन्दीहरू, लोकल गाई एउटा छन्, दुध खाने।
तपाईँलाई नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई हाम्रो अब दसैँ गयो, हामी नेपाली को चाडपर्व तिहार आउँदैछ, हरेक जात जातिको आफ्नो आफ्नो लोसार आउँदैछ, के आउँदैछ, धर्म संस्कार वादीहरूको यही हो देश होइन, एउटा नेपाल सनातनी देश, हरेक जात जाति बसेका छन्।
तर दसैँ तिहार यस्तो चाड नआए पनि बालेन शाहले चाहिँ चाड ल्याइराखेको भने जस्तो नेपाली जनतामा खुसी चाहिँ छाइरहेको छन् है।
खुस होइन, उहाँले गरेका कामहरू यस्तो, उहाँहरूले गरेका, बालेनजीले गरेका कामहरूलाई हामीले जहिले पनि एउटा कस्तो भने सिद्ध नजरले हेर्नुपर्छ, राम्रो नजरले हेर्नुपर्छ।
तपाईँलाई कतिको लाग्छ उहाँको कार्य के लाग्छ?
उहाँले आज आएर एउटा मेयर साहब बनेर काठमाडौँ महानगरमा बसेर हरेक कुराहरू कतिसम्म चाहिँ मेयरले गर्न सक्छ, मेयरको पावर कति हुन्छ, महानगरको पावर कति हुन्छ भन्ने कुरा चाहिँ बालेनजीले हामीलाई बुझाइदिनु भएको छ। र अब यसै सिलसिलामा
मेयरलाई सन्देश दिएको जस्तो पनि भइराखेको छ देशैभरिको मेयरहरू।
एकदम अब आउने मेयरहरूले त्यही तरिकाले काम गर्यो भने देश अवश्य पनि बन्छ होइन। देश बनाउने भनेको स्थानीयले हो, अब केन्द्रीयले भनेको देशका एउटा सजेसनहरू, कानुनहरू, त्रुटिहरू सच्याएर अगाडि बढाउने हो। त्यही हिसाबमा गर्दा गर्दै अब उहाँले चारैतिर आज तपाईँको खोला हेर्नु सरर बाटो बनाइदिनु भएको छ। खोला नाला हुन त पहिले बनेका थिए, तिनलाई सियारिदिनु भएको हो, हामीले त्यसरी बुझ्नुपर्छ।
तर चक्रपथदेखि माछा पोखरीको बाटो चाहिँ धुलै धुलो, धुवा नै धुवो, घिन लाग्दैछ है।
त्यही भएर त अस्ति ल्याएर ट्रकका ट्रक बालुवा थुपारिदिनु भएको थियो बालाजुतिर।
चक्रपथदेखि बालाजु माछा पोखरी त्यहाँ चाहिँ केही परिवर्तन छैन है।
होइन, परिवर्तन हुन्छ त्यो कोरिडोरको बाटो होइन, कोरिडोरको गोपीकृष्ण हलसम्म कोरिडोरको बाटो भन्ने भनेर सरकारले चाहिँ रुखहरू पनि काटेको छ, सुन्दरी जलको पानी ल्याएर तल पाए पोछ्याएर रेडी गरेको छ।
भएकोलाई भएको भन्नुपर्छ, नभएकोलाई नभएको भन्नुपर्छ।
अब कहिलेदेखि सुरु गर्छ,
तर बालेन शाहको अब लगभग लगभग ड्युटी सिद्धिन लागिसक्यो,
कसरी सिद्धिन्छ? 2 वर्ष त पुरा भएको छैन, अझै 3 वर्ष भएको छ, अझै 3 वर्ष बाँकी।
2 वर्ष ए अझ 3 वर्ष बाँकी छ है। त्यसो अझ कायापलट होला के होला दाइ होइन?
होइन, यस्तो काम गर्ने नियत लिएर आए, नीतिगत आए भने आखिरी एउटा कुरा हामीले के बुझ्नुपर्छ भने काम हुँदो रहेछ, विकास हुँदो रहेछ भनेर हामीले यसरी पनि बुझ्नुपर्छ। र पार्टीगत गयो भने हामीलाई काम छैन। पार्टी भनेको नेपाली जनताको संस्था हो। आज बालेनजीको छेउमा सुनिता डङ्गोलजी हुनुहुन्छ, उहाँमा पार्टी गनाएको छैन नि त।
हजुर
अब हेर्नु त, हर्क साम्पाङले छोडेर जाँदा उपमेयरमा पार्टी गनायो, धरानको उपमेयरमा।
होइन,
त्यस्तै बालेनजी कता कता जानुभयो, उपमेयर सुनिता डङ्गोलजीले सम्हाल्नु भएको छ नि। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने
मजाले सपोर्ट गरिराख्नु भएको छ है सुनिताले भित्रभित्र रूपमा।
पार्टी गनाएको छैन नि त।
छैन,
पार्टी भए पनि केही फरक पर्दैन क्या, पार्टीमा बसेर राम्रो काम गर्नेले जसले गर्दा जो नेता बन्दा पनि भयो हामीलाई।
तर भोलिको
अब यहाँ फटाफट भ्रष्टाचारी अपराधी ओलीजीले पकड्न थाल्नुहुन्छ, हामी त्यतिकै खुसी हुन्छौँ।
दिनमा सुनिता नै राष्ट्रपति नै बन्ने खालको जस्तो मान्छे देखियो है।
बनाउनु पर्छ अवश्य पनि। उहाँ एमालेबाट निकट नेता हो, एकदम काम लाग्ने। म त सुनिताजीसँग गएर 8-10 चोटि बहस गरेको छु मेरो मुद्दामा होइन, धेरै अगाडि कुराहरू पनि बढेका छन्, बहस पनि गरेको छु।
ए
मलाई सुनिताजी ठिक लाग्छ, भोइस पनि मिठो, मान्छे पनि राम्रो, लक्ष्मी एकदम राम्रो, दुर्गा होइन।
मिठो भोइस, राम्रो अनुहार है।
बालेनजीले गरेका काम कार्यान्वयन काम सपोर्ट गर्नुपर्छ, पार्टीको भनेर हुँदैन नि त।
बालेनलाई नि खुब सपोर्ट गरिराखेको देखियो।
काम त काम हो, पार्टीगत रूपमा गयो भने त कामै हुँदैन। आज सुनिताजीले भनिदिनु भएको छ, पुरा एमालेलाई च्यालेन्ज दिनुभएको छ। एमालेका नेता पनि सुध्रिन जरुरी छ। केही नेताहरू फटा भ्रष्टाचारीमा मुसिएका छन्, एमाले सम्हालिएर अगाडि बढ्नुपर्छ। एमाले देशलाई अगाडि चलाउने र कम्युनिस्टलाई सजाउने हो भने एमालेमा एकदम जरुरी छ। र अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले एमालेमा धेरै नेताहरूलाई सुधार्नको लागि चान्स पनि दिनुभएको छ र एमाले 84मा पहिलो पार्टी बन्न सक्छ भन्ने पनि ओलीज्यूले ल्याइदिनु भएको छ। अब आज हामीले के बुझ्नुपर्छ भने काम हेर्नु कति राम्रो हुँदैछ। जुन मारवाडीले
बालेन शाहले सुन न, बालेन शाहले राम्रो काम गर्दै गर्दा हो तपाईँले माडवारी भन्नुभयो, माडवारीलाई चाहिँ गौशालाबाट लखेट्ने भन्ने कुरा थियो, लखेट्नै सकेनन्।
हजुर यस्तो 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 हिजो मारवाडी के भन्दै थिए, मोही चाहिन्छ भन्दै थिए होइन, मोही छ भन्दै थिए, मोही चाहिन्छ अरे नि त।
त्यहाँ चाहिँ माडवारीले जिते है। मुई मुई भने कस्तो?
अब जग्गा धेरै रुगो भने अलिकति चाहियो अंश मोही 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 भन्छ।
ए धेरै वर्ष बसेको कारण मै भन्छ त्यसलाई चाहिँ।
अनि तपाईँको अब त्यसमा मुद्दा हाले, के केमा हाले, बालेनजीले आफ्नो तरिकाले हाल्नुभयो।
ए
राज्य त नेपाल अलग्गै देश हो नि त, इन्डियाको होइन नि त, होइन?
अँ अँ
हामी नेपाली जनताले त्यो चिज पाएका छैनौँ। यिनले त वर्षौँदेखि कब्जा गरेर त राखे, चलाए, होइन?
अँ
गाई पालेका त्यही पनि चौडी गाई पालेका छन्, जर्सी गाई, लोकल गाई एउटै छैनन्।
ए
त्यो भेडाको दुध खाए जस्तो के खाने? यहाँ सुन्नु मेरो कुरा।
अँ
अब तपाईँ हामीले के बुझ्नुपर्छ भने मारवाडीको फैसला भयो जिल्ला अदालतबाट, आज फैसला भइसक्यो।
ए जिल्ला अदालतबाट फैसला भइसक्यो। हजुर हजुर।
सब सटरमा बालेनजीले महानगरका टोलीले ताला
ए ताला लाग्छ। अब मारवाडी त्यहाँ बस्न नपाउने भए?
लगाइसकेर बस्दैनन्। अब तपाईँ यस्तो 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 भित्र भवनभित्रका मारवाडीलाई चाहिँ अब त्यहाँ महानगरका पुलिस राखेर बाहिरको बाहिरै भित्रको भित्रै, त्यो त एउटा कानुनले गर्ने हो, राज्यले गर्ने हो, स्थानीयले गर्ने, त्यो हामीले गर्ने होइन।
त्यहाँको मारवाडी कराउने मारवाडीहरू छोडे दाइ। अँ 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 ए सटर चाहिँ अब मारवाडीले भाडा लाउन नपाउने भयो सटर 100% हो।
सटरमा ताला लागिसक्यो, हिजो आएर लगाइसक्नु एकदम भाडा लाउन पनि पाउँदैन, सटरमा ताला लागिसक्यो, बुझ्नु न। अहिले तपाईँहरूले खिचेको छ त, देख्नु भएको छ त, हेरिराख्नु भएको छ, सबमा ताला लागिसक्यो। र जिल्ला
यो नि एउटा बालेन शाहको सफलता हो,
अदालतले मोही सोही सबै खारेज गरिदियो।
बालेन शाहको सफलता हो यो पनि।
सफलता र प्रधानमन्त्रीजीको पनि हो, हामीले मान्नुपर्छ, किनभने मारवाडीको मोही खारेज गरिदियो, मोही छैन अब।
ए
र दोस्रो कुरा खाली गर्नु भनिदिइसक्यो, तपाईँहरूको कुनै हक अधिकार छैन, किनभने पशुपतिको गुठीले राखेको केही धर्मशालामा केही व्यक्ति, गरिब दुखी व्यक्ति पशुपतिमा दर्शन गर्ने आउने, घुम्ने, नन्दीहरू पाल्ने र सेवा गर्ने भनेर दिएको।
अँ अब उहाँहरू कहाँ जान्छन् त?
अब मारवाडीले जे गर्नु गरे, अब जिल्ला अदालतले खाली गरिदिनु भनेको छ, सटरमा ताला लागिसकेका छन्। अब यिनीहरू गयो भने उच्च अदालत जान्छन्, त्यही 2-3 महिना लाग्ला। अझ अदालतले, उच्च अदालतले तुरुन्तको तुरुन्त न्याय दियो भने 15-20 दिन एक महिनामा किन यो तिहारको छुट्टी छ, छठको छुट्टी छ, छठमा किन लफडा गर्ने होइन?
अँ
जे होस् जिल्ला अदालतले फैसला गरिदिएर आइसक्यो कि अब तपाईँहरू खाली गरिदिनु।
किन बिचरा बसिरहेको थिए, खाइरहेको थिए, किन लखट्न पर्यो होला क्या अचम्म।
बिचरा होइन, यो देशका 17 जना मारवाडी छन् जम्मा।
अँ
यो देशका 17 जना मारवाडीलाई हामीले लखेट्यौँ भने देश आफै बन्छ। अब ती मारवाडी कस्ता छन् भन्नुहुन्छ भने इन्डियाबाट आउँदाखेरि भुकी टुवाट भएर आएका थिए, बुझ्नुभयो नि, यहाँ चिया बेचेर बस्थे।
अँ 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 अँ
आज त्यसले यो देशलाई कब्जा गरे। ठिक छ, व्यापार बिजनेस गर न, देश त कब्जा गर्न मिल्दैन नि त।
अँ
मिल्छ त मिडिया दाजुभाइहरू? यो देश त हाम्रो हो नि त। यहाँको गभर्मेन्टको रुल्समा बसेर गर। जस्तो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा बसेर काम गर। यहाँ दुनियाँ जग्गा किन्ने, कब्जा गर्ने, पशुपतिनाथै कब्जा गर्ने, मनोकामनै गर्ने, दक्षिणकाली गर्ने, मोठ मन्दिर सबै कब्जा गर्ने, भैरवा गर्ने, एयरपोर्ट ब्लक, एयरपोर्ट कब्जा गर्ने, सम्पूर्ण गर्यो भने त यो त राम्रो होइन नि त।
अब सरकारको रोहबरमा चल्ने भयो,
भने 17 जना मारवाडीलाई छानी छानी देशबाट लखेट्नुपर्छ, बाँकी सबै मारवाडी ठिक छन्।
अब सरकारको रोहबरमा चल्ने भयो, अब सरकारको रोहबरमा चल्ने भयो कि यो पशुपति विकास परिषद के भने?
सरकारको रोबरमा त जति पनि नेपालका सम्पत्तिहरू छन्, सम्प्रदायहरू, जति पनि नेपालमा सरकारी जग्गाहरू छन्, जस्तो पूर्वमा राजा महेन्द्रले त्यत्रो जग्गा गिरिबन्धुमा दिनुभएको छ, त्यसमा एउटा पूर्वको बौलाले 8.5 बिघामा हस्पिटल बनाएको छ, त्यो पनि सरकारीकरण गर्नुपर्छ।
हजुर हजुर अँ
अब यिनका सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ। अब फाइनेन्सबाट ठगिएका पैसाहरू हिजो बेलुकादेखि वापिसी आउन थाले अरे फाइनेन्समा, होइन?
अँ
केही अपराधीहरूले पैसा हाल्न थाले अरे फाइनेन्समा, वापिसी आउँदैछ अरे, केही व्यक्तिहरू पक्राउ पनि हुँदैछन्, होइन? अब तपाईँ हामीले के बुझ्नुपर्छ भने अब जुन पुरानो राजनीतिक दल थियो उहाँहरूले पुरानो राजनीतिक तरिकाले अहिले राजनीति गर्नुभएको छैन।
ए
अब यहाँ के हुन्छ भने राजनीति कस्तो ढङ्गले जान्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू लोकतन्त्रको पिता हो भने उहाँले के गर्नुहुन्छ भने अब सम्पूर्ण नयाँ युवा युवतीहरू निकाल्नुहुन्छ। सुन्नु है, एमालेमा पनि राम्रा राम्रा काम गर्ने युवा युवती छन् नि त, काङ्ग्रेसमा पनि छन्, माओवादीमा छ, सुनिता डङ्गोल जस्ता व्यक्तिहरू छन् भने उहाँहरूलाई अगाडि यिनले ल्याएर चाहिँ केही गर्न खोज्नुहुँदैछ र उहाँहरू समानुपातिकमा मन्त्री हुने हो।
छ, जस्तै सुनिता छ नि, जस्तै सुनिता डङ्गोल छन् नि।
सुन्नु, त्यो हिसाबले चाहिँ एउटा सङ्घ संस्था चलाउन खोज्ने, त्यो पनि हामीले उहाँहरूलाई सलोट गर्नुपर्छ। किनभने राजनीतिकमा उतार चढाव त हुन्छ नि त दाजुभाइ, होइन? अब आज हामीले हेरौँ यही गौशालाको केसमा प्रधानमन्त्रीज्यू बोलिदिनु भएन नि त, अदालतले जे गर्यो त्यही निर्णय भयो, जिल्ला अदालतले खारेज गरिदियो, आज तेरो मोही गोली मार भनिदियो, खोयाको मोही के लिएर आएका थियौ र मोही दिनुपर्ने?
भयो भयो भयो। यसमा चाहिँ
हाम्रा जग्गा हडपेर बसिया छन्, त्यत्रा कोठा तपाईँको, हामी एउटा सटर त्यो मेरो हेर्नु त रोडमा परेको सटर 50,000 भाडा छ, अनि यत्रोको 51-53 हजार। अरे मिडिया दाजुभाइ, हामी के आँखा फुटेका पिल्ला हौँ कि क्या मारवाडी हो, हामी के बौला हो? अचम्मको कुरा यहाँ सुन्नुपर्छ। मैले भन्न खोजेको के हो भने यी 17 जना पिल्लालाई यो देशबाट लखेट्यो, यिनलाई इन्डियामा पनि बस्न दिँदैनन् फेरि, बुझ्नुभयो नि?
तर सुन्नु नि एउटा कुरो, लखट्यौँ भनेर यति बेला खुसी हुँदै गर्दा
तपाईँ एउटा कुरा भन्नु न, जिल्ला अदालतले खारेज गरिदियो, जाऊ भाइ तिमीहरूको मोही दही घिउ वा इन्डियामा गएर खाओ, खोयाको यहाँ छ भनेर ऊ खारेज गरिदियो। तपाईँहरूले हामी अहिले बसेर आयौँ, सबै सटरमा हिजो बेलुका ताला पनि लगायौँ, होइन?
तर जे भयो नि ल अहिले उहाँहरूलाई निकाले पनि
अब नाचौ न, ओ छम्मा छम्मा ओ महडे हम्मा हम्मा भन्दै नाचौ न।
जिल्ला अदालतले फैसला गरिदिएपछि हामीलाई के चाहियो? यहाँभन्दा राम्रो सरकार, यहाँभन्दा राम्रो मेयर के चाहियो हामीलाई?
कसरी नाच्ने हृदय?
ओ छम्मा छम्मा भन्दै, ओ छम्मा छम्मा ओ बजर तेरी ढोल भन्दै तिहारको दिन छ होइन।
फेरि एकचोटि नाच्दैन, ऱ्यापै हान्ने हो क्या?
हामीलाई त आनन्द। ऱ्याप किन हानिँदैन? नेपालीमा खान्छु, नेपालीमा बोल्छु, तातो न छारो, ताछ मेरो पारो, चिलाउँछ थुतुनो निक्लिन्छ शब्दको चटारो, मेरो गोली जस्तो बोली सुन्दा क्रान्तिकारी, मेरो नेपालमा आगो लाउने क्रान्तिकारी। किन हामी ऱ्याप हान्न सक्दैनौँ?
वाह वाह।
हामी भनेको त भाइ नेता हो, नेता।
यति बेला चाहिँ बालेनकै झल्को आयो है, बालेनले नि ऱ्याप हान्छ।
बा यस्तो नेता भनेको सब यस्तै हुनुपर्छ। डिस्को क्लब सबतिर जाने, देश बनाउने, विकास गर्ने, जनताको माझमा जाने, भिडभाडमा पस्दिने, राम्रो काम गर्ने सेक्रेटरी नै चाहिँदैन यहाँ। त्यो बुझ्नु पर्यो तपाईँ।
तर एउटा कुरो, यतिका वर्षसम्म बस्दै गर्दा ती माडवारीहरूले
आँखा च्यातेर हेर, 17 जना माड्यो, अब तिमीहरू के गर्छौ? जिल्ला अदालतले खारेज गरिदियो, ल्याएर चौडी गाई पाल्ने, जर्सी गाई पाल्ने नन्दीहरू, लोकल गाई एउटा छन्, दुध खाने अनि दिनभरि घुम्ने, कहाँ कहाँ राम्रा राम्रा जग्गा छन् कब्जा गर्ने, अनि बेलुका गएर पुरा मखान लगाएर गुन्डाहरूसँग, नाइकेहरूसँग, डनहरूसँग फोन लगाएर नेपाल कब्जा गर्ने सपना तिमीहरूको अधुरो छ। यो खल्लीबल्ली गरिदिया हो। सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको छ केन्द्रीयमा भने मेयर साहब आउनुभएको छ बालेनमा 48वटा डोजर बोकेर, आँखा छैन त्यसमा, पिल्ला हो। यो विचार गर दाजुभाइहरू,
तर अहिले निकाले पनि यत्रा वर्षसम्म बसेर उहाँहरूले पैसा त धेरै अनगिन्ती कमाए नि त, कमाउनु त कमाइसके त,
त्यो हामीले ठेक्का लिने कुरा होइन। सुन्नु यता, कमाए अरबौँ खरबौँ देश कब्जा गरिसके, कमाए भन्नुहुन्छ। फेरि मेरो कुरा सुन्नु, यो पुरै पशुपतिनाथबाट मारवाडीलाई बाहिर राख्ने हो
त्यही त कमाए त अब निकाल्दा के भयो त? उहाँहरू भनेको ठाउँमा त्यो के लिएर बस्न सक्ने भए?
के?
ठुला ठुला बिल्डिङमा के भन्छ नि
घर भाडामा फ्लाइट लिएर बस भाइ,
त्यसलाई के अपार्टमेन्टमा बस्छ नि अब के
खोयाको अपार्टमेन्ट भाइ, रोडमा बस्ने हो यिनले।
पैसा उनीहरूसँग छ, उनीहरूले अहिलेसम्म कति कमाइसके
छाप्रा भएका घरमा भाडामा लिएर बस्ने हो। किनभने हामी पनि इन्डियामा गरी खान जान्छौँ, त्यो इन्डिया कब्जा गरेका छौँ हामीले।
होइन, जे पनि पैसा त लोत कमाइसके जस्तो लाग्यो।
पैसा त लोध होइन, देशै कब्जा गरे यिनले। मैले के भन्दैछु भने 17 जना मारवाडीलाई यो देशबाट लखेट्ने जुन हाम्रो प्लानिङ छ नि, यो प्लानिङ हाम्रो मिसन फायर सुरु भइसक्यो र सम्माननीय प्रधानमन्त्रीजीले यिनलाई बोलाएर यी 17वटा मारेलाई ब्रिफिङ गर्न थालिसक्नु भएको छ। यो विचार गर्नु होला तपाईँ हामीले, किनभने देशमा पैसा सिद्धिएको छ, मान्छे अराजकता छन्, हामी खाना पाएका छैनौँ, नेपाली नागरिक खाना पाएका छैनन्, अनि प्रधानमन्त्रीज्यूले विदेशीलाई थोरै पोस्ने।
उहाँहरू अब अर्को अदालतमा जान पाउँछ नि पाउँदैनन्? सुन्नु नि, एउटा अदालतले त त्यो गर्दा ताल्चा साल्चा लाग्यो यताउति भन्दै गर्दा अर्को अदालत गयो भने न्याय पाउँछ नि पाउँदैनन्?
अनि किन पाउँदैनन्? जिल्ला न्यायाधीशको अदालतले जुन किताब पढेको छ उच्चकाले त्यही पढेको त हो नि।
ए, अर्को अदालतले पनि सुनवाई त्यही गरिदिन्छ,
अनि किन त्यो अदालतको चाहिँ के इन्डियाबाट ल्याएको, उच्चमा ल्याएर इन्डियाबाट ल्याएर राख्ने विचार छ कि क्या हो? यो अदालतको कुरा अब चिठी पनि बुझेनछन् अदालतले, अदालतको जिल्ला अदालतको चिठी पनि बुझेका छैनन् मारवाडीले भने यिनलाई अब कुन अदालतमा फैसला चाहियो? माडे हो।
अर्को अदालतले देला कि राम्रो सफाइ दिन्छ कि?
एक सेकेन्ड मिडिया दाजुभाइ, यिनलाई कुन अदालत चाहियो क्या? अब जिल्ला अदालतको पत्र बुझेर यिनले पूर्णावेदन जान्छ नि भने पूर्णावेदनमा पनि त्यही हो, न्यायाधीश त बसेको छ नि हाम्रै नेपाली।
सर्वोच्च नि छ नि,
सर्वोच्चमा पनि त एउटै हो क्या किताब पढेका।
अन्तर्राष्ट्रिय जान सक्छन्
अन्तर्राष्ट्रिय खोयाको अन्तर्राष्ट्रिय नेपाली भूभागमा हावा कुरा गर्छौ। पशुपतिनाथको सम्प्रदाय भनेको विश्वले हेरेको हुन्छ, मजाक बनाएर राखिएको छ पशुपतिनाथलाई। सयौं वर्षदेखि यो के हो, खेल हो यो? के यहाँ नाच्ने छम्मा छम्मा भन्दै हावातालमा निकाल्दाखेरि यहाँ त्यहाँ भन्नुहुन्छ तपाईँहरू। मैले के भने हाम्रो सम्माननीय अदालत जिल्ला अदालतलाई यिनले मानेनन्।
होइन? भोलि उनीहरूले गएर आफ्नो
जिल्ला अदालतलाई नमानेपछि तपाईँ बुझ्नु के अब दिल्लीको अदालतमा जाने यिनीहरू कोर्ट कचहरी बोक्नलाई? त्यहाँको पार्लियामेन्टमा गएर उफ्रिने यी माडेहरू, नेपालमा बस्ने, नेपालको जग्गा जमिन गर्ने, नेपालका संरचनालाई कब्जा गर्ने अनि जिल्ला अदालतको फाइल नपक्डिने, अब के दिल्लीमा गएर यिनको फैसला हुनुपर्ने?
होइन, अहिलेसम्म बस्दा त ठिकै भएको थियो, कसैले कराएको थिएन, बालेन शाहले मात्र गर्दा यो आवाज आयो।
खोयाको बस्दाखेरि अकल झुकलमा बसेका थिए नेपाली जनता, लाटा थिए, हाम्रा बाबुआमा लाटा थिए, सामाजिक सञ्जालको समाना थिएन, टेक्नोलोजीको थिएन। अहिले त बोलो कि सबभन्दा काल संसारको सबभन्दा ठुलो ब्लास्ट बम भनेको त्यही टुवाटो र ट्याप्रो हो। यो टुवाटो र ट्याप्रोलाई जहिले पूजा गर्नुपर्छ हामीले। यहाँ बोलेको 2 करोड 91 लाखले छर्लङ्गै हेर्नेवाला छ।
त्यसो भाटभटेनी केस के हो त? भाटभटेनी हट्छ, भाटभटेनी पनि भाटभटेनी बिल्डिङ।
अब आयो भाटभटेनी, यहाँ सुन्नु, भाटभटेनीको त वाल स्वाल सबै हान्न थाले त। हिजोसम्म तपाईँहरू नेपाली जनताहरू के